चाहिँ भान्जाले कफी ल्याइदिएको, एकछिन कफी खानु पऱ्यो जुस चाहिँ पोखी जान्छ कि नि फेरि एकछिन बोल्दा बोल्दै। पहिला सबै रेडी गर्नुपर्ने छ होइन। त्यो ढोका थुनिदिनुपर्छ क्या हो, हल्ला हल्ला हुने रहेछ है।
बाबु म ढोका थुन्नु एकछिन।
यो अर्कोपट्टिको बिल हो, यो बिल छुट्टै भइहाल्यो होइन। होइन बुङ बुङ पो छ त बिल त। दर्शकबिनहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा होइन। अनि आज चाहिँ के विषयमा हो, के भिडियो हो भन्ने कुरोहरू तपाईँहरू सम्पूर्णले थाहा पाइसक्नु भएको छ। हामीले टाइटल र थम्बनेलमा चाहिँ लेखिसकेका थियौँ त, राखेका छौँ। अनि यो भिडियो चाहिँ एक दुईजनाले चाहिँ सोधि पनि सक्नुभएको छ, खोइ भिडियो आएन, तपाईँले रकम पाउनु भएन कि क्या हो भन्ने खालको। तर उहाँहरूको गुनासो चाहिँ के हो भन्दाखेरि नाम आएन भनेर होइन कि उहाँहरूको गुनासो चाहिँ के रहेछ भने बा फ्रडको हातमा पऱ्यो कि होइन, कतै गलत व्यक्तिको हातमा सहयोगहरू रकमहरू पुग्यो कि भन्ने उहाँहरूलाई शङ्का लागिरहेछ। र उहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु, तपाईँहरूले पठाउनु भएको जति पनि सहयोगी रकमहरू सही ठाउँमा आइपुगेको छ। र त्यो अब गलत व्यक्तिकोमा धेरै रकमहरू पुगिसकेको उदाहरणहरू धेरै छन्, घटनाहरू धेरै छन्। त्यही भएर सचेत हुनु पनि पर्छ होइन, सचेत हुनुपर्छ। किनभने अब यसरी फेक अकाउन्ट खोलेर अर्काको नामबाट पैसा रिसिभ गरेकोहरू धेरै घटनाहरू घटेको छन्, नेपालमा मात्र नभएर विदेशतिर पनि सायद होइन, जति चलाक हुँदा हुँदै पनि। त्यस कारणले गर्दा उहाँलाई नि मैले पनि अगाडि भनेको थिएँ, यदि तपाईँहरूले हामीलाई सहयोग रकम पठाउनुहुन्छ भने पठाउनुभन्दा अगाडि एकचोटि राम्रोसँग पक्का गर्नुहोस्, मसँग कुरा गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्, त्यस पश्चात पछि मात्रै पठाउनु होला भनेको थिएँ नि त मैले। त्यही भएर जति पनि तपाईँहरूले मसँग बोलेर पठाउनु भएको रकमहरू छ त्यो चाहिँ सही ठाउँमा आइपुगेको छ। र म यहाँहरू सम्पूर्णको नाम आज वाचन गर्न गइरहेको छु। योभन्दा अगाडि एकचोटि मैले एउटा पनि भिडियो बनाइसकेको छु, त्यस्तै आज यो सेकेन्ड भिडियो बनाउन गइरहेको छु होइन। र सुरुमा म के भन्न चाहन्छु भने फेरि पनि एकचोटि यहाँहरू सम्पूर्ण जति पनि सहयोगी मन, सहयोगी भावना भएका सम्पूर्ण हाम्रो भ्युवर्सहरू, अङ्कल आन्टी, दिदी बहिनी, दाजुभाइ सम्पूर्ण जे जति हुनुहुन्छ देश विदेशमा छरेर रहनुभएका यहाँहरूलाई हाम्रो भित्रै हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन।
धन्यवाद भन्न चाहन्छौ।
हाम्रो तर्फबाट समिता र मेरो लगायत हाम्रो सम्पूर्ण फ्यामिली, दिमा दिपा लगायत सम्पूर्णको तर्फ, नमिसाउ यो पनि त्यही हो, सम्पूर्णको तर्फबाट यहाँहरूको पनि आगामी दिनहरूमा राम्रो होस् है, चिताएकोहरू पुगोस्। दिमाको तर्फबाट मैले तपाईँलाई केही आशीर्वाद दिएँ। उहाँ अहिले खासै अब त्यति साह्रो बोल्नुहुन्न, पछि ठिक भइसके पछाडि एकचोटि म उहाँलाई पनि पक्कै बोल्न लाउने नै छु, दिमालाई पनि है। र आज फेरि यो दोस्रो लट हो, पहिलो लटको मैले एउटा भिडियो बनाइसकेको छु। अनि सुरुमा चाहिँ म तपाईँलाई नाम वाचन गर्न गइरहेको छु, को कसले कहाँबाट कति कति रकम पठाउनु भएको थियो भनेर होइन। म यहाँ हाम्रो भान्जाले बनाइदिएको कफी पनि खाँदैछु,
कफी बनाउनु भएको।
समिता खाँदैन। म चाहिँ सुरुमा चाहिँ के भन्न चाहन्छु भने अगाडि एकजना नाम छुटेको हुनुहुँदो रहेछ, खै नाम आएन त भन्नुभएको। हामीले दुईजना हुनुहुँदो रहेछ, आमा र छोरी। त्यसमध्येमा आमाको चाहिँ, हाम्रो मम्मीको चाहिँ नाम भन्न छुटेको रहेछु, म उहाँको नाम भन्न गएको छु। योभन्दा अघिल्लो लटमा भने पैसा पठाउनु भएको थियो, गङ्गा माया राईको आमा हुनुहुँदो रहेछ होइन, बी माया राई। उहाँहरूले चाहिँ $200 पठाउनु भएको थियो। योभन्दा अगाडि मैले वाचन गरिसकेको छु उहाँको नाममा चाहिँ। योभन्दा अगाडि मैले गङ्गा माया राईको मात्रै नाम वाचन गरेको छु र उहाँको आमाले पनि पठाउनु भएको थियो नि त, त्यही भएर आमाको नाम आएन भन्ने गुनासो थिएछ। त्यही भएर उहाँको आमाको नाम चाहिँ बी माया राई होइन पठाउनु भएको थियो है त। यो छुटेको नाम मैले फेरि पनि भन्न गइरहेको छु, यसपाला पनि कतै कसैको नाम छुटिनु गएको छ भने हामी क्षमा प्रार्थी चाहन्छौँ होइन। अब धेरैजनाले म्यासेज अब एकैतालमा एकै दिनमा 9जना 10जना 5जना 4जनाले म्यासेज गराउनुहुन्थ्यो, त्यही भएर सबैजनाको नाम टिप्न कहिलेकाहीँ सकिनँ होला होइन, छुट्यो होला, र बिर्सिन्छ पनि। अनि त्यही भएर हामीले टिप्न सकेनौँ भने हामीलाई एकचोटि खबर गर्नु होला, हाम्रो नाम आएन भनेर होइन। त्यति चाहिँ मैले सुरुमै तपाईँहरूलाई भनिहालेँ, किनभने हामीले हामी तर्फबाट हाम्रो तर्फबाट पनि गल्ती हुनसक्छ, हामीले तपाईँहरूको नाम टिप्न नभ्याएको पनि हुनसक्छौँ र अर्थात् बिर्सेको पनि हुनसक्छौँ। यदि त्यस्तो छ भने कृपया हामीलाई क्षमा गरेर तपाईँले मलाई एकचोटि मेसेज गर्न सक्नुहुनेछ मेरो वाट्सएप नम्बरमा है त, अर्थात् फेसबुकमा जेमा भए पनि।
यति भन्दै मैले सुरुबाट नाम वाचन गर्न गएँ। टङ्का गुरुङ, यो चाहिँ उहाँहरू चाहिँ ग्रुपै हुनुहुन्छ होइन, सायद फ्यामिली साथीहरू मिलेर पठाउनु भएको ग्रुपै हुनुहुन्छ, युएसदेखि हुनुहुन्छ उहाँहरू। टङ्क गुरुङ $100 US dollar होइन। त्यसपछि पूर्णी राई, उहाँ आमा हुनुहुँदो रहेछ, $100। त्यसै गरी सपना गुरुङ $100, अनि कृष्ण गुरुङ आमा हुनुहुँदो रहेछ, उहाँ $50, र हेमराज गुरुङ $50 गरेर जम्मा हामीले $400 पठाउनु भएको थियो, वेस्टर्न युनियनमा पठाउनु भएको थियो होइन। यति यो चाहिँ त्यतिखेर हामीले रिसिभ गर्दाखेरि चाहिँ 52,172 भएको थियो। त्यसै गरी हाम्रो एकजना चाहिँ गाउँकै खोटाङकै हाम्रो सिम्पानीकै एकजना अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ डाइरेक्ट हस्पिटलमै आएर ह्यान्ड क्यास दिनुभएको थियो। उहाँको चाहिँ मैले भिडियो पनि तपाईँलाई देखाएको थिएँ। उहाँको पनि सेम हाम्रो दिमाको जस्तै घटना
भिडियोमा
घटेर उहाँको पनि खुट्टा काटिएको थियो। उहाँको त झन् अझै माथि फेदसम्मै काटेको छ होइन। उहाँ आएर सान्त्वना दिनको लागि दिमालाई अब मनोबल नगिरोस् भन्ने हिसाबले उहाँ चाहिँ आइपुग्नु भएको थियो र उहाँ आएर पनि ह्यान्ड क्यास उहाँले 15,000 दिनुभएको थियो है। र त्यसै गरी अर्को हुनुहुन्छ लन्डनबाट पठाउनु भएको थियो। उहाँको चाहिँ अब अलिकति पापर भेट्नु पऱ्यो यो पैसा पठाउँदा, किनभने डाइरेक्ट आएन, उहाँको त्यो सिस्टम अपडेट हुनुपर्ने थियो अरे, त्यही गरेर यो पैसा आउनु चाहिँ ढिलो आइपुग्यो, तर आउनु चाहिँ आइपुग्यो है। र उहाँ चाहिँ मिस्टर जङ्ग राई एन्ड मिसेस रेणुका राई, उहाँहरू दुईजनाले चाहिँ कति पठाउनु भएको थियो भने 25,801 रुपियाँ पठाउनु भएको थियो। उहाँले चाहिँ 25,801 रुपियाँ पठाउनु भएको थियो उहाँ दुईजनाले लन्डनबाट है त।
तल्लो चाहिँ के लेख्नु भयो?
यो मैले यो टोटल गरेको। अनि खेमलाल गुरुङ एन्ड धनसरी गुरुङ हङकङबाट पठाउनु भएको थियो, उहाँहरूले चाहिँ 50,000 पठाइदिनु भएको थियो होइन। अनि त्यसै गरी अर्को नाम मलाई कल पनि आएन होइन, मेसेज पनि आएन, मलाई जानकारी पनि आएन, तर डाइरेक्ट ब्याङ्कमा पैसा चाहिँ आएको थियो, मेसेज आएको थियो, नोटिफिकेसन आएको थियो। त्यही भएर म उहाँहरूको नाम नभए पनि पैसा चाहिँ म भन्न गएको छु। 5,000 एकचोटि आएको थियो, त्यस गरी एकचोटि 1,000 रुपियाँ पनि आएको थियो। र त्यसपछि अर्को युकेबाट आएको थियो, तर उहाँको नाम चाहिँ मैले बिर्सेँ होला कि लेख्नु बिर्सेँ कि होइन, म क्षमा प्रार्थी छु। यदि तपाईँलाई थाहा छ भने मलाई मेसेज गरिदिनु होला। उहाँले चाहिँ 16,600 रुपियाँ ब्याङ्कमा हालिदिनु भएको थियो युकेबाट। 16,600 जसले पठाउनु भएको थियो, तपाईँको नाम यदि यहाँ आएन छ भने मलाई कृपया खबर गर्नुहोला भनेर भन्न चाहेँ है त। अघि अनि अर्को छ युकेबाट आश्विन राईले 5,000 पठाइदिनु भएको थियो। अनि त्यसै गरी चित्रकुमारी परिवार युकेबाट 29,000 रुपियाँ है। अनि त्यसै गरी धरमबहादुर रामजाली हुनुहुन्छ, उहाँको परिवारले पनि हामीलाई 50,000 5032 रुपियाँ, 5032 रुपियाँ पठाइदिनु भएको थियो।
5032।
उहाँले पनि धेरै धेरै धन्यवाद है। समीर गुरुङले युएसएबाट 50,000 हो,
ए एक दस सय हजार।
50,000। त्यसै गरी हिरामान युकेबाट 8,420 रुपियाँ होइन।
ए हो एक दस सय हजार त
अनि अर्को एउटा आएको छ 11,111 रुपियाँ ठ्याक्कै ब्याङ्कमा आएको छ, तर यो पनि कसले पठाइदिनु भएको हामीलाई मेसेज आएन है, नाम आएन, तर रकम चाहिँ हामीले वाचन गऱ्यौँ। 11,111 रुपियाँ पनि आएको थियो। त्यसै गरी हिसी हेल्मो होला सायद, मैले नाम होइन यदि वाचन गर्न मिस्टेक गरेछ भने मलाई क्षमा गर्नु होला।
के ल्या
हिसी हेल्मो हुनुहुँदो रहेछ, हेलम्बो नाकोटे, तर हाल चाहिँ उहाँ न्युयोर्कमा हुनुहुँदो रहेछ। उहाँले पनि हामीलाई 13,409 रुपियाँ पठाइदिनु भएको थियो। अनि अर्को हुनुहुन्छ नर हुनुहुन्छ, नर हुन्छ बादले नाछेरिङ, नर बादले नछेरिङ हुनुहुन्छ।
नाम
उहाँको परिवारले युएसबाट चाहिँ हामीलाई 38,378 रुपियाँ पठाइदिनु भएको थियो नेपाली रुपिस है।
दिन हामी
अनि त्यसै गरी अनिता गुरुङ र सुनिल थापा मगर, अनिता गुरुङ र सुनिल थापा मगर युकेबाट 20,000 रुपियाँ है त। हल्ला नगरौँ है। अनि त्यसै गरी अब अर्को जुली एन्ड समल मगर न्युयोर्कबाट उहाँहरूले 40,263 रुपियाँ होइन।
ब्याङ्कमा
अनि हाम्रो काकाहरू हुनुहुन्छ, उहाँ चाहिँ अहिले मधेसतिर हुनुहुन्छ, मधेस ठ्याक्कै के पो भेलबारी के, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँहरू बसेको, उहाँहरू चाहिँ हाम्रै गाउँकै काकाहरू हुनुहुन्छ।
झन्
अनि ध्यानबहादुर राई 10,000, अनि चन्द्रभक्त राई 10,000, लोकमणिलाई भैरव राई भनेर पनि चिनिन्छ, उहाँहरूले 10,000 तिनजनाले गरेर, तिनजना दाजुभाइ हुनुहुन्छ, उहाँहरूले हामीलाई तिनजनाले गरेर 30,000 रुपियाँ पठाइदिनु भएको थियो। काकाहरूलाई पनि धेरै धेरै धन्यवाद है। अनि अर्को हुन्छ अमृता मगरले पठाइदिनु भएको थियो 13,500 रुपियाँ है। अनि त्यसै गरी लाल कर्मोचा सुनवार हुनुहुन्छ युकेबाट 17,993 रुपियाँ।
हजुर
अनि नरेन्द्र गुरुङ छोरीहरू अनिता गुरुङ र गीता गुरुङ युकेबाट चाहिँ 20,400 रुपियाँ पठाइदिनु भएको थियो। त्यसै गरी अर्को युकेबाट नरकोही राई लगायत उहाँहरूको साथीहरूले चाहिँ 86,612 रुपियाँ पठाइदिनु भएको थियो युकेबाट है। नरकोही राई लगायत उहाँहरूको साथीहरू मिलेर चाहिँ 86,612 रुपियाँ नेपाली रुपिस पठाइदिनु भएको थियो। त्यसै गरी अर्को हुनुहुन्छ युएसएबाटै फुल राईले $50। त्यसै गरी सन्त बचन राई $51। त्यसरी हस्तमाया चामलिङ $50। उहाँहरूले चाहिँ तिनजनाले गरेर नेपाली रुपियाँ रु 19,634 रुपियाँ पठाइदिनु भएको थियो है त। अनि नाम नछुटेकोहरू एकछिनपछि म भन्छु तपाईँहरूलाई, नाम नभने चाहिँ एकछिनपछि। अनि त्यसपछि अर्को हुनुहुन्छ माया तामाङ होइन, कहाँबाट पठाइदिनु भएको छ यो चाहिँ युएसबाटै पठाइदिनु भएको है त। माया तामाङ $100।
100।
त्यसै गरी उहाँको मन तामाङ $50।
मन
माया कात्ले $50।
50।
कात्ले भन्ने थर हुँदो रहेछ नि, मलाई थाहा काफ्ले पो रहेछ,
रेणु रेणु राई 50। रोशनी तामाङ
माया काफ्ले, सरी है भान्जाले पनि माया काफ्ले $50 है त। अनि त्यसै गरी रेणु राईले $50। अनि रोशनी तामाङले $20 गरेर जम्मा उहाँले $270 पठाउनु भएको थियो। यहाँ नेपाली आउँदाखेरि 36,720 रुपियाँ भएको थियो है त। अनि खड्गा लोगोए यो गुरुङ हुनुहुँदो रहेछ, यो गुरुङभित्रको पनि अर्कै हुन्छ होइन। उहाँहरूको फ्यामिलीले चाहिँ सान्दा माया लिम्बू गुरुङ फ्यामिली, दुईवटा फ्यामिलीले गरेर $300 पठाउनु भएको थियो। यहाँ नेपाली रुपी चाहिँ 40,975 रुपियाँ है त, 40,975 रुपियाँ। अनि त्यसै गरी अर्को हुन्छ माया बान्तवा एन्ड रिता छेत्री नेपाली, उहाँ चाहिँ इजरायलमा कि कहाँ हुनुहुन्छ, दुईजना मिलेर साथी साथी मिलेर हामीलाई पठाइदिनु भएको थियो नेपाली रुपियाँहरू 5,000। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब 10 नङ्ग्रा खियाएर होइन, अब त्यही त हो नेपालको विडम्बना, त्यस्तै भएर पनि होइन, अब विदेशको ठाउँमा गएर पनि हामीलाई पनि यति धेरै माया गरिदिनु भयो, धिमाको लागि यति पठाइदिनु भयो होइन, धेरै धेरै धन्यवाद। अब यहाँ युकेबाट पठाउनु हुने ग्रुप हुनुहुन्छ एकजना, उहाँहरूको चाहिँ म एकचोटि फेरि उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। एकबहादुर गुरुङ एन्ड दिलु
गुरुङ
कुमार गुरुङले कति यो 100 पाउन्ड, पाउन्ड चाहिँ डलर होइन पाउन्ड हो यो होइन, पाउन्ड।
$100।
अनि त्यसै गरी इन्द्र कुमारी गुरुङ शान्ति प्रेम बहादुर गुरुङ गरेर जम्मा उहाँले 75 पाउन्ड, 75 पाउन्ड। अनि
इम प्रसाद।
इम प्रसाद हो कि आइम प्रसाद, इम प्रसाद गुरुङ एन्ड दिलु गुरुङ 30 पाउन्ड, 30 पाउन्ड है। अनि डमर गुरुङ एन्ड चिता गुरुङ 20 पाउन्ड। अनि इन्द्र गुरुङ एन्ड सुशीला गुरुङ 50 पाउन्ड।
सुशील।
पूर्ण गुरुङ एन्ड ज्योति गुरुङले 25 पाउन्ड गरेर जम्मा 300 पाउन्ड पठाउनु भएको थियो। यहाँ नेपाली त्यति आइपुग्दाखेरि 52,390 रुपियाँ भएको थियो नेपाली रुपिस है त। अनि त्यसपछि त्यसै गरी अर्को हुनुहुन्छ यहाँ मनिका तामाङ 25,000 रुपियाँ पठाइदिनु भएको रहेछ एनबिआर होइन, तर उहाँ कहाँबाट हो त्यो चाहिँ मैले लेख्नु बिर्सेछु, त्यसको लागि क्षमा चाहन्छु है। अनि त्यसै गरी युएसबाट हुनुहुन्छ देशबहादुर कुमार राई, उहाँको देशबहादुर कुमार राईको परिवार साथसाथै अरू पनि मिलेर चाहिँ कति 47,600 रुपियाँ पठाइदिनु भएको थियो। अनि धर्म राई एन्ड मनमाया राई युएसबाट 16,403 रुपियाँ है। अनि हङकङबाट कविता गुरुङ हुनुहुन्छ 55,000 रुपियाँ, 55,000 रुपियाँ। अनि यो चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ 55,000 रुपियाँ पठाइदिनु भएको थियो र 15,000 रुपियाँको चाहिँ हाम्रो दिपालाई मोबाइल किनिदिनु है भन्नुभएको छ। हामी कुनै दिन फेरि मोबाइल पनि किन्नु जान्छौँ, समित र म न्युरोतिर जान्छु, मलाई सायद मोबाइल किनेर ल्याइदिनु है भनेको छ। अब 15,000को अब ठिक ठिकै मोबाइल हुन्छ होइन, अब उहाँलाई ठिक ठिकै अब यसो भिडियोहरू हेर्न पनि हुन्छ, एन्ड्रोइड मोबाइलै किनिदिनु भन्नुभएको छ होइन, त्यो किनिदिने नै छौँ अवश्य पनि, एक दिन हामी जान्छौँ। अनि त्यसै गरी नमिता लिम्बूले 27,500 पठाउनु भएको छ है त। अनि अर्को हुन्छ कल्पना खड्का युएसबाट, अनि रमेश खड्का युएस, अनि उमा केसी भक्तपुरबाट, उहाँहरूको जम्मैजना मिलेर उहाँ चाहिँ आउनुभएको थियो। अनि आएर 25,000 दिइराख्नु भएको थियो है। उमा केसी चाहिँ प्रत्यक्ष हस्पिटलमै आएर उहाँले चाहिँ 25,000 रुपियाँ दिनुभएको थियो उता युएसबाट कल्पना खड्का र रमेश खड्का र उहाँ तिनजनाले 25,000 रुपियाँ यहाँ दिनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद। अनि जय विक्रम राई र शोभा राई दिक्तेल सोलमा उहाँहरूको घर चाहिँ दिक्तेल सोलमा रहेछ। हाल उहाँहरू चाहिँ युकेबाट पठाइदिनु भएको थियो। उहाँले 16,950 रुपियाँ पठाइदिनु भएको थियो है। अनि बिना याम्फू हुनुहुन्छ युएसबाट, विष्णु दुमी युएसबाट, अनि दिल यामदाङ राई युएसबाटै, अनि गीता दुमी युएस, उहाँहरूले चाहिँ मिलेर जम्मा 68,372 रुपियाँ नेपाली रुपिस पठाइदिनु भएको थियो है त। त्यसै गरी निर्मला राई भोजपुर, हाल काठमाडौँ मैतीदेवीमा हुनुहुन्छ एकजना हाम्रो होइन आन्टी हुनुहुन्छ, मम्मी भनौँ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो भिडियो रेगुलर हेर्नुहुँदो रहेछ र उहाँ चाहिँ स्पेसली हाम्रो अरुण भाइको चाहिँ, हाम्रो अरुण भाइको दिदीको चाहिँ उहाँ सासू हुनुहुन्छ है। अनि उहाँले चाहिँ 20,000 रुपियाँ प्रत्यक्ष उहाँले बोलाएर म ह्यान्ड क्यास दिनुभएको थियो। म आफै पैसा रिसिभ गर्नु अरुण भाइसित गएको थियौँ है त माइती देवीमा। अनि त्यसै गरी अर्को कुमार गुरुङ एन्ड दिलमाया गुरुङ हुनुहुन्छ युकेबाट है। उहाँहरूले चाहिँ के भनेर पठाउनु भएको थियो भने उहाँको चाहिँ अस्ति नै पठाउनु भएको थियो। त्यतिखेर चाहिँ उहाँहरूको पितृहरूको नाममा, उहाँहरूको होइन अब आफ्नो पितृहरूको नाममा उहाँको को को डेट हुनुभएको रहेछ, मैले ठ्याक्कै बिर्सेँ, सरी त्यसको लागि। उहाँ ठ्याक्कै वर्ष पुग्दो रहेछ, त्यसको उपलक्ष्यमा चाहिँ उहाँहरूको स्वर्गारोहण हुनुभएका सम्पूर्ण पितृहरूको नाममा चाहिँ उहाँहरूले नेपाली रुपिस 55,000 रुपियाँ हामीलाई पठाइदिनु भएको थियो युकेबाट कुमार गुरुङ एन्ड दिलमाया गुरुङको परिवारले है त। त्यसै गरी सागर गुरुङले 20,000 रुपियाँ पठाइदिनु भएको छ। यो पनि ठाउँ मैले लेखिँदो रहेछु, सरी है। अनि बेला राई गुरुङ युके एन्ड नलिन्द्र गुरुङले चाहिँ कति 70,135 रुपियाँ पठाइदिनु भएको रहेछ। बेला राई गुरुङ अनि नलेन्द्र गुरुङ है त, नलिन्द्र गुरुङ युकेबाट। अनि त्यसै गरी अर्को हुनुहुन्छ विमल राई एन्ड होइन प्रधार राई हो ल, मुना प्रसादले प्रधार के लेखे नामै मिस्टेक के लेखे।
कहाँको? कुनको?
अनि
प्रदुर के लेख्नु प्रदुर प्रधार रहेछ।
ल प्रधार, सरी नाम मिस्टेक पढ्यौँ हामीले है उहाँ। अनि त्यसै गरी पदम सिंह राई, त्यसपछि जयमाया राई र उहाँहरूको सपरिवारले जम्मा 45,193 रुपियाँ पठाइदिनु भएको थियो है त। त्यसै गरी अर्को फुल राई $50 होइन। अनि त्यसै गरी सन्त बचन राई $51 अनि हस्तमाया चामलिङ
चान्दले हो ए चान्दले।
$50 गरेर $151 पठाउनु भएको थियो। 19,634 रुपियाँ है त नेपाली रुपिस चाहिँ पठाइदिनु भएको रहेछ। अनि अर्को युएसबाट पठाइदिनु भएको छ माया सुवेदी र कुमार सुवेदीको, माया सुवेदी र कुमार सुवेदीको छोरीमा हुनुहुन्छ सुहाना सुवेदी।
के गर्नु होला?
उहाँको छोरी चाहिँ 6 वर्ष पुग्नु भएको, ठ्याक्कै उहाँको जन्मदिनको अवसरमा चाहिँ होइन, जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँले चाहिँ हाम्रो दिमालाई पठाइदिनु भएको छ। जन्म अवसरमा पठाउनु भएको, उहाँको चाहिँ जन्म बर्थडेको परेको बेला ठ्याक्कै 6 वर्ष पुग्नु भएको रहेछ। उहाँहरूले चाहिँ सपरिवार हामी दिमा र समिता साथै सबैलाई युज गर्नुहोला। अब उता सानो दिमालाई पनि अनि त्यसै गरी समिताको पनि उपचार गर्नु होइन भनेर उहाँले चाहिँ एक मुष्टमा 40,800 रुपियाँ हामीलाई पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
धेरै धेरै धन्यवाद।
कमला गुरुङ युएसबाट पठाइदिनु भएको छ 20,494 रुपियाँ है त। अनि त्यसै गरी विजय गुरुङ एन्ड अनु गुरुङले चाहिँ उहाँ 27,380 रुपियाँ उहाँले $200 पठाइदिनु भएको थियो, पठाइदिनु भएको रहेछ। अनि त्यसै गरी फेरि यहाँ हङकङबाट पठाउने ग्रुपहरू हुनुहुन्छ, म उहाँहरूको नाम पनि सरस्वती लिएँ है। हङकङ डलरमा पठाइदिनु भएको थियो उहाँले। यो चाहिँ रजनी गुरुङले हङकङ डलर 820 रुपियाँ, 820 होइन।
लुगा पो बनाऊ।
त्यसरी सपना गुरुङ हङकङ डलर 305, अनुराधा गुरुङ 250, विष्णु गुरुङ 105, मनु गुरुङ 105, मोनिका 105, निकिता 105, सबै गुरुङ हुनुहुन्छ है। गुरुङ देव गुरुङ $100 हङकङ डलर है। अनि त्यसै गरी मनमाया गुरुङ 100, रिता गुरुङ 100, निलु गुरुङ 100, अनि अनिला श्रेष्ठले 100, अनि मनिषा श्रेष्ठ 100, डिबी लिम्बू 100, अनि गङ्गामाया गुरुङ 55, जेनिसा गुरुङ 55। उहाँले चाहिँ हङकङ डलर पठाइदिनु भएको रहेछ। जम्मा हङकङ डलर कति छ भने 2710 रहेछ। यहाँ नेपालीमा आउँदाखेरि चाहिँ ब्याङ्कमा आउँदाखेरि 49,600 रुपियाँ पठाइदिनु भएको थियो। अनि यहाँहरूको ग्रुपलाई पनि धेरै धेरै धन्यवाद।
अनि युएसबाटै अर्को हुनुहुन्छ आमा टिका गुरुङ, छोरी लाछी गुरुङ गरेर एनपिआर 20,103 रुपियाँ पठाइदिनु भएको रहेछ। उहाँले चाहिँ मलाई बाइकमा तेल पनि हाल्नु होला होइन, बाइकतिर हिँडिरहनुहुन्छ भनेर यहीँबाट खर्च चलाउनु होला पनि भन्नुभएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि क्यानाडाबाट हुनुहुन्छ अरू इन्द्रबहादुर बाहिङ राई, सन राई क्यानाडाबाटै हुनुहुन्छ। 500 क्यानाडियन डलर 500 रहेछ नि, 500। अनि एनपिआर यहाँ चाहिँ 46,517 रुपियाँ भएको थियो।
17।
अनि यसमा चाहिँ हामीलाई 10,000 चलाउनु भन्नुभएको छ यहाँको चाहिँ होइन। 46,517मा 10,000 चाहिँ समिता र तपाईँलाई खर्च युज गर्नुहोला भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को हुनुहुन्छ युएसबाट
राममाया गुरुङ।
राममाया गुरुङ, वेस्टर्न युनियन पठाउनु भएको रहेछ। उहाँले चाहिँ $150 पठाइदिनु भएको थियो। त्यतिखेर सार्दाखेरि 20,587 रुपियाँ भएको थियो है त। अनि त्यसै गरी अर्को हुनुहुन्छ कल्पना राई, भोजपुर कोट दिप्सुको हुनुहुन्छ। हाल उहाँ चाहिँ युकेबाट हुनुहुन्छ। उहाँले पनि हामीलाई रु 10,000 रुपियाँ पठाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
अनि त्यसै गरी अर्को हुनुहुन्छ लक्ष्मी भुजेल, $100 न्युयोर्कबाट।
ल न्युयोर्कबाट युएसए न्युयोर्क।
अनि राधिका भुजेल $120 गरेर यहाँ सार्दाखेरि 30,056 रुपियाँ भएको थियो है त। अनि अर्को हुनुहुन्छ युएसबाट नै शिवलोजा गुरुङ हुनुहुँदो रहेछ, युएसबाट भक्त गुरुङ, अनि पूर्ण गुरुङ, धन लामी छाने होला, सरी नाम हामीले अब लेख्नु मिस्टेक भयो कि है, पढ्न आएन है।
गौरी।
गौरी लामी छाने, त्यसै गरी रिता तामाङ, उहाँहरूले चाहिँ एकमुष्टमा $170 पठाइदिनु भएको थियो, नेपाली 23,181 रुपियाँ।
एनके नेपाल। 81 पुऱ्याइसिँदैन 18 भने उल्टो पढ्दैछु।
अनि अरू अब यो चाहिँ अनि अर्को हामीलाई यहाँ प्रत्यक्ष हामीलाई भेटेर चाहिँ बोलाएर दिनुभएको थियो, मलाई खाममै हालेर दिनुभएको थियो।
खाममा दिनुभएको तपाईँलाई।
म खाममै उहाँको नाम पढ्न चाहेँ है त। यहाँ यो यो
युके।
चाहिँ उहाँहरू चाहिँ हङकङबाट हुनुहुँदो रहेछ है। हङकङबाट चाहिँ भाइ र बुहारी हुनुहुँदो रहेछ। यो जुन हामीलाई पैसा दिनुभएको उहाँले भन्नुभएको होला, उहाँको भाइ बुहारी हुनुहुन्छ कृष्णचन्द्र राई अनि प्रणिता राईले चाहिँ रु 20,000 रुपियाँ पठाइदिनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी उहाँको दिदी अर्को हुनुहुन्छ युकेबाट, रेणु राईले 10,000 रुपियाँ।
युके।
अनि त्यसै गरी अनि चाहिँ उहाँ चाहिँ अन्जु राई हुनुहुन्छ, काठमाडौँमै हुनुहुँदो रहेछ। उहाँले नै हामीलाई प्रत्यक्ष भेटेर यो पैसा दिनुभएको थियो। उहाँले चाहिँ ह्यान्ड क्यास दिनुभयो। यो चाहिँ 5,000 रुपियाँ दिनुभएको रहेछ। यो चाहिँ फर दिपाको लागि है, पकेट खर्च भन्नुभएको रहेछ। र टोटल उहाँले चाहिँ कति दिनुभएको थियो भन्दाखेरि चाहिँ
यो चाहिँ
35,000 रुपियाँ, त्यो हिसाब बिल हो, यो त बिल हो, दिनुभएको रहेछ है त। यहाँहरूलाई धेरै धेरै धन्यवाद यसरी दिनुभएकोमा है त। अनि अब अर्को हुनुहुन्छ भर्खरै मात्र युकेबाट आउनुभयो र हामीलाई एयरपोर्टनिर बोलाउनु भयो, बोलाएर चाहिँ हामीलाई ह्यान्ड क्यास दिनुभएको थियो। उहाँले नि ग्रुप मिलेर उठाएर दिनुभएको रहेछ। म एकचोटि उहाँहरूको पनि नाम सरस्वती पढेर
चक्लेट पनि थियो।
अनि उहाँले चाहिँ समितालाई र हाम्रो सानो भान्जा र ठुलो भान्जालाई गएर चक्लेट पनि दिनुभएको थियो। म उहाँहरूको एकचोटि नाम सरस्वती लिन गएँ। भक्ति राई $60, अनि पूर्णिमाया सुब्बा $50, बिमाया सुब्बा $25, कल्पना सुब्बा $51, जमुना राई $51, चन्द्र तामाङ 2000 रुपियाँ, नेपाली रुपिस 2000 रुपियाँ होइन।
कल्पना जमुना चन्द्र 200 ए 200 पो भन्दैछु।
अनि
के हो यो? निमारे।
मिगमा सुब्बा $50, अनि जयमाया सुब्बा $30 गरेर टोटल उहाँहरूले चाहिँ हामीलाई नेपाली रुपिस 45,500 रुपियाँ चाहिँ हामीलाई ह्यान्ड क्यास दिनुभएको छ। उहाँले चाहिँ पूर्णी राईले हामीलाई दिनुभएको थियो, स्पेसली पूर्णी राईले उठाउनु भएको रहेछ। पूर्णी राईले चाहिँ हामीलाई यहाँहरूको समूहलाई पनि धेरै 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 धन्यवाद। त्यहाँदेखि आएर पनि मलाई त्यहाँ बोलाएर समेत तपाईँले ह्यान्ड क्यास हामीलाई दिनुभयो। र लगभग लगभग उठेको चाहिँ यति नै हो होइन अहिलेसम्ममा। अनि यो उठेको चाहिँ कस्तो भने कतिपय यो मैले हिसाब गरेको छु, अनि कतै कसैको नाम छुटेको रहेछ भने, ए सरी, म यहाँ अब फेरि अर्को झन्डै छुटेछु, यहाँ नाम छुटेको नाम होइन, उहाँहरूले नाम नभनिदिनु होला भनेर भन्नुहुने पनि हुनुहुन्छ।
यो अनि यहाँको पनि यहाँ छुटेको नाम, छुटेको नाम, छुटेको नाम ए
सरी, म झन्डै बिर्सेछु त्यो चाहिँ। उहाँहरूले चाहिँ एकजना हाम्रो दाइले काठमाडौँमै भेटेर मलाई चेक दिनुभएको थियो, 25,000 रुपियाँको चेक दिनुभएको थियो, त्यो मैले साटेँ होइन। जो दिनुभएको दाइ छ उहाँले धेरै धेरै धन्यवाद। अनि त्यसै गरी युएसबाट पठाइदिनु भएको थियो 13,431 रुपियाँ, $100, त्यो अघि भनिसकेँ मैले।
यहाँ छुट्याएको नाम छ त। ए भन्नु
अनि अर्को हुनुहुन्छ 50,000 रुपियाँ ह्यान्ड क्यास, त्यो चाहिँ 50,000 चाहिँ नाम नभनिदिनु होला भनेर उहाँको चाहिँ आफ्नै आफन्तलाई पठाएर ह्यान्ड क्यास प्रत्यक्ष हस्पिटलमा आएर दिएर।
युएसए
यो कसले पो रिसिभ गरेको 50,000? तिमीले नि त कि कसले पो यो 50,000 कसले त जस ह्यान्ड क्यास दिनुभएको छ आएर 50,000 रुपियाँ।
खै 50,000।
अनि
मैले होइन, मैले 30 पो त
दिपाले होला त्यो अस्तिको पाला होइन।
30,000। खोइ कसले
अनि युएसबाटै अर्को हुन्छ 27,352 रुपियाँ पनि हुन्छ, उहाँले चाहिँ रिया मनी ट्रान्सफर पठाउनु भएको थियो है त। अनि त्यसै गरी यो त पहिला, यो त होइन, यो 3,000।
यो पो मैले पो त 30,000 त। खोइ 30,000को छैन त, मैले रिसिभ गरेको।
अनि त्यसै गरी अर्को छ हाम्रो गुरुङ दम्पति परिवार पोखराबाट हुनुहुन्छ, हाल युके, उहाँले 15,000 रुपियाँ दिनुभएको थियो। उहाँको चाहिँ नाम नभनिदिनु होला भनेर गुरुङ दम्पति मात्रै भने है, परिवार पोखरा, हाल चाहिँ उहाँ युकेबाट हुनुहुन्छ है त। अनि अर्को हुनुहुन्छ बुटवलबाट शेरचन सिस हुनुहुन्छ, उहाँले पनि प्रत्यक्ष बोलाएर माथि कहाँ पो हो शेरचन, नाम छैन नि त, भनेको छैन नि त, शेरचन त थर हो क्या।
लो नभन्नु भनेको होइन। ए
20,000 रुपियाँ मलाई ह्यान्ड क्यास दिनुभएको थियो होइन, मलाई प्रत्यक्ष बोलाएर। अनि त्यसै गरी यहाँ अब एकजना सिस हुनुहुन्छ युएसबाटै, लिम्बू हुनुहुन्छ उहाँ चाहिँ, उहाँको नाम मैले भन्न खासै भनिनँ, उहाँसँग चाहिँ हामी कहिलेकाहीँ भलाकुसारी पनि गरेर आउँछौँ म्यासेजमा, र उहाँले चाहिँ स्पेसली सायाङको लागि भनेर केही गिफ्टहरू पनि पठाउनु भएको छ, तर त्यो चाहिँ हामीले अहिलेसम्म पनि रिसिभ गर्न भ्याएका छैनौँ। त्यसको लागि हाम्रो दिदीले धेरै धेरै एकदमै सरी अनि धेरै धेरै धन्यवाद, किनभने दिक्तेलमै छ त्यो, हामीले भाइ बुहारीले रिसिभ गर्न लागिरहेछ, हामी त्यो लान पाएको छैनौँ। उहाँले पठाइदिनु भएको छ, यो उहाँले चाहिँ 20,000 रुपियाँ पठाइदिनु भएको छ है त। युएसबाट 20,000 रुपियाँ, युएस डलर त होइन, युएस डलर खोइ कति थियो, 20,000 मात्रै, युएस डलर 20,000 त भान्जा
20 लाख हुन्छ।
एकैचोटि टन्न हुन्छ भनेर यति चाहिँ उठेछ। अनि अब फेरि पनि मैले भन्न चाहेँ तपाईँहरूले कतै मैले तपाईँहरूको नाम टिप्न बिर्सेछु, अब नाम पढ्न बिर्सेछु भने कृपया मलाई मेसेज गर्न सक्नुहुन्छ तपाईँले है त।
लेखेको अस्तिदेखि खोइ खोइ हामीले लेखेको
किनभने अब आएको आएकै मेसेज आएको आएकै हुन्छ, मेसेज पढ्दा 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 पढ्दै माथि पुगिरहेको हुन्छ क्या मेसेज, अनि त्यसले गर्दाखेरि हामीले लेख्नै बिर्सिन्छौँ है। अब पैसा निकाल्नु जा आइजा, कसले दिएको थियो, कति के हो, टिप्दा टिप्दै त्यो त पहिलाको हो, यो त निकालेको सबै यति नै हो।
यता भन्नुभएको पहिला
अनि गरेर टोटल कति उठेछ भन्दाखेरि चाहिँ म तपाईँलाई भन्नु गरेको छु। ल उहाँले गरेर टोटल हाम्रो रकम, उहाँ सहयोग रकम चाहिँ कति उठेछ भन्दाखेरि चाहिँ यहाँ मैले हिसाब गरेको थिएँ, ए यो होइन भन्छ
नसोचेको गरिब। कति भयो?
टोटल गरेर र अहिले नाम जति जति वाचन गरेको छ यहाँ चाहिँ कति भनेको छ भने 17,65,698 रुपियाँ। अहिले हामीले जति जति नाम पढेको छौँ उहाँहरूको चाहिँ त्यति उठेको छ। र अघिल्लो पाला मैले 4,41,872 रुपियाँ भनेको थिएँ अरे, भनेको थिएँ। र यो दुइटै टोटल गरेर अहिलेसम्ममा हाम्रो उठेको चाहिँ 22,75,000 होइन 7500 सरी 22,07,570 रुपियाँ उठेछ है त। यो अमाउन्ट भनेको हाम्रो लागि धेरै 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 ठुलो अमाउन्ट हो। यो चाहिँ हामीले कल्पना पनि गरेका थिएनौँ कि यहाँहरूको यति धेरै माया हामीले पाउँछौँ, यति धेरै सहयोग हामीले पाउँछौँ भनेर हाम्रो यो कल्पनाभन्दा बाहिरको कुरा हो यो चाहिँ होइन। हामीले सोचेको पनि थिएन यति धेरै तपाईँहरूको माया हामीलाई, हामीप्रति माया रहेछ भनेर हामीले सोचेकै पनि थिएनौँ है। त्यसले गर्दा मैले हिसाब गर्दै जाँदाखेरि यति भयो म नै छक्क परेँ है। र यति धेरै मायाको लागि यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब यो चाहिँ हामी सधैँ ऋणी नै रहनेछौँ है। अब यसको ऋण कसरी सायद अर्को जन्ममा तिर्नुपर्छ होला पक्कै पनि भनेर भन्न चाहेँ। अब उठेछ यति चाहिँ खर्च चाहिँ कति भएछ भनेर चाहिँ मैले अघि दिनभरि हिसाब जोड्दा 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 होइन, अनि अब यो छुट्टै प्याक गरेको छु यहाँनिर यी होइन, यो सब बिल हो यो होइन, यो एउटा बिल, त्यो एक ठाउँको बिल, अनि यो यो उताको त्यता छुट्टै छ।
एउटा बिल, दुईटा बिल, यो बब्बाले
अनि यो बिल चाहिँ कतिपय चाहिँ मैले हराए पनि छु होइन, कता कता राखेको बेला भेटिएन पनि होला, तर मोटामोटीमा मैले खर्च चाहिँ मैले यो हिसाब जोडिसकेको छु। जोड्दाखेरि कति छ भन्दाखेरि टोटल टोटल खर्च चाहिँ लगभग हाम्रो
12 लाख।
होइन 8,59,555 रुपियाँ बिलको चाहिँ मैले निकालेँ। अहिले यहाँ हामीसँग भएको बिलको चाहिँ होइन 8,59,550। यो चाहिँ हस्पिटलमा गरेको मात्रै जोडेको, जस्तै हामीले अब ओहोर दोहोर खर्च, ट्याक्सीको खर्च होइन, त्यसै गरी अब खाएकोहरू हिँडेकोहरू चाहिँ हामीले जोडेनौँ। अनि कपडाहरू सपिङ गरेको दिपाहरूलाई तिनीहरू पनि जोडेनौँ। त्यो चाहिँ एकमुष्टमा हामीले अनुमानित रकम लु 1 लाख मात्रै छुट्याएको छौँ। 1 लाख रुपियाँ गरेर जम्मा हाम्रो खर्च हामीले अहिलेसम्म अनुमानित खर्च चाहिँ 9,59,550 रुपियाँ निकाल्यौँ है त, निकाल्यौँ। यसमा थप तलमाथि हुनसक्छ, किनभने एकुरेट हुँदैन, कहिले कता के हराइरहेको हुन्छ, बिल हुँदैन, कहिले कता पुगेको हुन्छ होइन, अनि त्यस्तो छ। अनि र जम्मा उठेको त्यति कस्तो गाडी जम्मा उठेको 22,07,570मा माइनस 9,59,550 गर्दाखेरि हामीसँग बाँकी रह्यो 12,48,020 रुपियाँ है त, 20 रुपियाँ। र यसमा चाहिँ कस्तो छ भने यो पछिल्लो समय हामीले सेकेन्ड टाइम हामीले दिमालाई भर्ना गरेको थियौँ, त्यो बेलाको हामीले बिल यसमा जोइन गरेका छैनौँ। त्यो बिल पछि अरू पछि नै जोइन गरौँला भनेर त्यो बिल उतै रह्यो, हामीले ल्याएनौँ, उतै छ। लगभग यसपालाको पनि बिल 50-60 हजारभन्दा 50-60 हजारको हाराहारीमा आएको छ, त्यसको पनि बिल आउनु छ होइन, तर हामीले जोडिनौँ गरेर यति गरेका छौँ। अब यो 12,48,020 रुपियाँ चाहिँ अब के भन्दाखेरि चाहिँ अब भावी दिनहरूमा अझै पनि दिमाको खर्च अझै बढ्दैछ, अझै पनि फिक्स भएको छ कि छैन होइन। खुट्टा अब कति लाग्छ खुट्टा लाउनु, अब उहाँको मुटुको अब अपरेसन गर्नुपर्ने दिनहरू आउँदैछ, 3 महिनापछि फेरि बोलाएको छ। अब उहाँले त अब औषधि त जिन्दगीभरि खानै पर्छ बाँचुन्जेल, सायद अब यो औषधि खानु पनि पुग्ला कि यसले केही हदसम्म भन्ने आशा गरेका छौँ। अझै खर्च कति हुन्छ होइन, अब बस्दै जाँदा खानै पर्यो, किन्नु पर्यो, अब आफन्तकोमा बसे पनि अलिअलि यताउता किन्नै पर्छ, किनभने होइन उहाँहरूलाई मात्रै भार पनि दिनु भएन, त्यस्तो हो, त्यो पनि काठमाडौँ ठाउँमा गाह्रो हुन्छ भनेर भन्न चाहेँ है त। लगभग हामीसँग अब बाँकी रह्यो 12,48,020 रुपियाँ मोटामोटी हामीले हिसाब निकाल्दा चाहिँ त्यति निकालेँ मैले। र यति धेरै यो यति हुनुमा यहाँहरूको धेरै धेरै हात छ, धेरै धेरै चाहिँ नि ठुल्ठुलो मनहरू हुनुहुन्छ, उहाँले गर्दाखेरि चाहिँ यति सहयोग रकम जुट्न सक्यो। त्यसको लागि फेरि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। अब त्यो जति दिँदा पनि पुग्दैन है, होइन भन्दै अब आजको भिडियो चाहिँ इन्ड गर्न गइरहेको छौँ। अब लगभग यति नै होला। फेरि पनि अन्त्यमा के भने तपाईँको कतै कसैको नाम छुटिन गएको छ भने कृपया मलाई मेसेज गर्न सक्नुहुनेछ वाट्सएपमा होइन। मैले योभन्दा अघिल्लो भिडियोमा जुन मैले रकम वाचन गरेको छु त्यसमै पनि मैले वाट्सएप नम्बर राखेको छु डिस्क्रिप्सनमा, त्यो भिडियोमा पनि देखाएको थिएँ होइन। अनि तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुनेछ अर्थात् मेसेज गर्न सक्नुहुनेछ। र मेसेज चाहिँ अब मेरो फेसबुकमा चाहिँ केदार राई नै छ होइन, केदार राई नै सर्च गर्नुभयो भने मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट डाइरेक्ट जान सक्नुहुनेछ। सायद मेरो फेसबुकको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु है त, वाट्सएप नम्बर पनि राखिदिन्छु। तपाईँले त्यो अरू पहिलाको भिडियोमा खोज्न तपाईँलाई गाह्रो हुन्छ भने भनेर भन्न चाहेँ। अब त्यो दिमाग अब घाउहरू अहिलेसम्म नर्मल हुँदैछ, ठिक हुँदैछ होइन, निको हुँदैछ, घाउ सुक्दैछ, आशा छ अझै राम्रो होला। अझै पनि अब अझै अस्ति त एकचोटि घाउ अलिकति पाकेको थियो, अहिले त्यस्तो छैन होइन, त्यस्तो छैन, त्यति नै होला। अब अरू अरू भिडियो लिएर आउँदै गर्ने नै छौँ है। अब नेक्स्ट टाइम फेरि अरू अरू भिडियो ल्याउँछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने यति नै है। हुन्छ, नमस्कार सबैजनालाई, बाई बाई।
नमस्ते, बाई बाई।
यस्तो यस्तो राख्नु, छोटो छोटो राख्नु, स्टिच मोटो खालको चाहिने रहेछ।